त्यो पुरै टाउकै गएछ त।
हेरेको म चाहिँ सिधै हालेँ क्या, मैले त मा भिड होला भन्दाको।
मैले थाहा यो भनेको मऱ्यो भनेको म त।
गाडी फसेको अवस्था, नेपालको सबैभन्दा डिपेस्ट गहिराइ। ल स्ट्यान्डको यो स्प्रिङ गयो, डोरीमा गयो भने त्यो स्ट्यान्ड चाहिँ बाँध्नुपर्छ है, नत्र लड्छ। बुलेरो पनि त्यहीँ रहेछ होइन, कस्तो जबरजस्ती घुसाएको त यसले। पानी परेको अवस्था, 9 बजिरहेको छ रातिको। हामी चाहिँ अब जोमसोम जान्छौँ, तेल सबैको बाइकमा खाली भइसक्यो। अब गएर जोमसोममा गएर हामी तेल हाल्छौँ। बाटो चाहिँ एकदमै टोटली पिच छ है, मुक्तिनाथसम्म चाहिँ टोटली पिच छ। त्यहाँ कागबेनी छुट्टिने बाटो र मुक्तिनाथ छुट्टिने बाटोबाट मुक्तिनाथ आउने बाटो चाहिँ पुरै पिच छ है। एक दुई ठाउँमा पहिरो खसेको रहेछ, पहिरो खसेको ठाउँमा चाहिँ अलिकति बाटो बिग्रिएको छ, नत्र सबै एकदम मक्खन क्लियर छ है। के भयो? लडे हो?
लडेन।
ल मा त्यो पुरै टाउकै गएछ त। त्यो ल खुसी होला, ल खुसी होला। लडे हो?
लडेन, डङ्गल
कहाँ ठोकेको? पोलमा ठोकेको?
ठोकेको होइन, चक्का चढेको।
फक है, सेट। यो लग भाँच्यो के हो यो?
खर्नाउन मात्रै आवाज सुनाएन हामीले।
लगै भाँच्यो यहीँ,
मैले देखेँ यस्तो हेरेको, म चाहिँ सिधै हालेँ क्या, मैले त मा भिड होला भन्दाको।
मैले पनि साइको भइदिएर म नि भिड हो कि
यहीँ लग भाँच्यो।
लक भएपछि फेर्नु परिहाल्यो नि मान्छे।
अँ सेट, लगै भाँच्यो मान्छे यार।
न्युट्रलमा आएको भेडो? न्युट्रलमा होइन,
कस्तो आएको त नि मलाई
ब्रेक हान्नु ब्रेक हान्नु हान्नु नभ्याएको कि ब्रेकै
कस्तो बत्तीको त तपाईँ।
एबिएस त फेल त फेल भयो।
ब्रेकै नलागेर घुसुसु आएर हानेको जस्तो घ्वाङ्ग घिसाएर हेर्नु नि त्यो चक्का गियरमा गियर घटाएर गियर चक्का घिसारेको पनि हो कि, ब्रेकै नलागिरहेको लु।
अनि उयो इन्जिन ब्रेक हान्नुपर्छ नि त, इन्जिन ब्रेक पनि हाने हो? कहाँ ठोक्यो? ठोकिन चाहिँ कहाँ? यसो चढ्यो हो? ल म्या, धन्न कि केही भएन मान्छेलाई,
त्यही त
धन्न मान्छेलाई केही भएन। माका सातो पुत्लो उठ्छ यार। यो त अब एक बाँधेर लानुपर्छ यार, नत्र टाउको हल्लिन्छ। अफरोड टोटली अफरोड छ, अब अफरोड छ यो त,
बाँध्नुपर्छ बाँध्नुपर्छ यसलाई कहाँ झन् ठोकेर झन् बिग्रिन्छ।
झर्ने डर हुन्छ यो। यो फलाम होइन त यो
हेर त लक के छ, पत्ता बनाउनु मिल्छ,
प्लास्टिक हो।
प्लास्टिक। फलाम भए वेल्डिङ गरिदिनु हुन्थ्यो बरु,
वेल्डिङ होइन,
प्लास्टिक।
पत्ता बनाउनु
हेडलाइटको त्यो बत्तीको क्लिप निकाल्नु त्यो सेटै निकाल्नु न बाहिरबाट।
हेरेर निकाल्दैन नि।
अँ कहाँ हेडलाइट निकाल्नु त्यहाँ त्यो अब ट्राफिकले ल्याङ हान्दैन
अनि त्यो अनि के गर्नु त, हान्दैन यहाँ ब्यागमा देखाउने नि अब मलाई के गर्नु त।
झऱ्यो भन्नु भने
यत्तिकै हाल्यो भने त नि कसैमा ठोकेर ठोकेर फुटिन्छ।
त्यही त, त्यही भएर भनेको मजाले बाँध्नु पऱ्यो त्यो क्लिप निकाल्न मिल्छ भने बरु क्लिप निकालेको राम्रो।
निकाल्छ, कि बाँध्नु पऱ्यो।
ओए माका,
प्लास्टिक बिल्डिङहरू हुन्छ।
त्यो एनएस पनि ओह्रालोमा छ, गुल्टेला फेरि
कस्तो गुल्टेर यार,
ओह्रालोमा छ नि त गुरु।
गुल्टिन्न त्यहाँ त्यत्रो बालुवा गियरमै छ त्यहाँनिर गर्नु।
सिट, सातो उड्यो है। कसो धन्न मान्छे उछिटेन के?
धन्न त्यही मान्छे नउछिटेर हो के,
मै सिरिङ्ग मान्छे नउछिन भिड पनि रहन्छ।
अँ
त्यहाँ ड्याममा ठोक्यो, त्यसले त्यहाँ ठोक्यो के, त्यहाँ मुनि त्यो मुनि पनि दाग लाग्यो, अहिले लाग्यो हो दाग पनि अहिले लाग्यो हो, यस्तो ठोक्यो जस्तो लाग्यो कि
स्पिड थिएन कि, स्पिड भइरहेको त गइहाल्यो नि गुटुटु। ब्रेक नलागेको 60-65 थियो होइन।
होइन भर्खर लाग्यो त्यो
ए त्यस्तो गाह्रो
भर्खर लाग्यो हो, यो थिएन नि पहिला। त्यही ठोकेर हो कि यहाँबाट यहाँ ठोकेर हो कि,
त्यो थिएन।
भर्खर हो।
यसको लक भाँचेको आएर त्यही भएर त्यहाँ ड्याममा ठोक्यो नि त त्यस्तोमा
चिचिकै गयो
पछाडि गयो क्या, त्यहाँ ठोक्यो कि
चक्का आएर हेडलाइटमा हान्यो कि
हेडलाइटमा ठोक्यो हो कि यो र यो ठोक्यो हो कि, त्यही भएर यस्तो भयो। नत्र लक कस्तो भएको
यो मैले पिचिके भएर भाट्टै भेट्यो
धन्न सस्पेन्सन चाहिँ राम्रो भएर होइन त,
कसरी हटाउनु यार यसलाई?
बान्ने अब,
डोरी छैन कुनै
हात फालिदिइहाल्छ नि।
नभए यो डोरी छ भने यसरी लिएर यहाँ बान्ने, ह्यान्डलमा बाँधिने।
डोरीले च्याट्ट त ह्यान्डलमा
ह्यान्डलमा बाँधे नि हुन्छ, नत्र यो दुईवटा यसमा यसरी बाँध्ने।
बाँध्नुपर्छ, सेफ्टी लकलाई नगर यसलाई बाँधौँ न, हेडलाइट चलिहाल्यो नि यहाँ। बल्छ कि बल्दैन हेडलाइट त्यसले?
हेडलाइट बल्छ कि बल्दैन त्यो हेर्नु।
हेडलाइट बल्यो, स्टार्ट गर्नु त, स्टार्ट भएन, स्ट्यान्ड
बल्यो।
बल्यो बल्यो,
त्यो लक भएको छ कि धन्न कन्ट्रोल चाहिँ हानेको होइन, यहाँ ठोकेर धन्न बाइक।
लकै भाँच्यो।
म केटाहरू यहाँबाट भिड होला भनेर म स्योर भिड होला भनेर आएको कि मुनिबाट।
मलाई त्यस्तो लागेको थियो कि दोस्त, त्योबाट निक्लेर भनेर अनि झरेर दौडिहालेको।
तिमीहरू उनीहरूको पछाडि थियो।
म ठ्याक्कै उसको अगाडि उनीहरू लास्टमा थियो कि, उनीहरू लास्टमा थियो कि हामी ठ्याक्कै उसको अगाडि पुगेको थियो कि।
रोक रोक भन्छु म चाहिँ कुरै बुझ्दैन।
गुरुले 124 हान्यो भन्दै गुरुले भनिरहेको थियो कि।
मैले यहाँ 125 हानेको भनेको त गुल्टुङ उहाँ पुगेछ, गुल्टुङ लड्यो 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 भन्यो, कुदेर आइहालेको।
ओह्रालोमा आउनु धेरै कि ओह्रालोमा धेरै स्पिड आयो भने
मैले हेरिरहेको थिएँ कि त्यही भएर यिनीहरूलाई टर्निङ
ल ल ल
हात देखाइरहेको जस्तै होइन,
पछाडि फर्केर
रोक रोक भनेर बिस्तारै आइसक्यो।
हात देखाइरहेको थियो। मैले कसलाई हात देखाएछु
उसले देखाएको थियो, मलाई देखाएको थियो, म पछाडि थिएँ ठ्याक्कै।
पछाडि आउनुलाई देखाइरहेको थिएँ मैले।
हामी अगाडि नै छ, अगाडि हामी नै थियो।
हेर किन खोला फेरि त्यो बाट्न? त्यो रबरले हुँदैन त्यत्रोले,
हेड
त्यो रबरले हुँदैन दाइ।
त्यसले रबरकै छिर्दैन त्यो,
त्यसले कहाँ मिच्यो त्यो त तन्किहाल्छ नि यार।
तन्किन्छ कि टाइटले होइन, पुरै टाइट बाँधेपछि तन्किनु।
आमा तन्किँदैन भएन।
टाइट बाँध्दाखेरि यसलाई फेरि असर नपर्ला।
जस त्यो भएन, त्यो फुटिन्छ।
तलबाट गर्नु मिच्यो, तलबाट यसरी
त्यहाँबाट आउँदा त के थाहा यो भनेको मऱ्यो भनेको म त।
हामी भिर भनेर आएको भन्न जस्तो साइको भइरहेको छु।
तातो उडेर कुदेर आयो भने म चाहिँ।
झन् भिड थिएन।
त्यही भने म दकुर्दै मुटु सिरिङ्ग भएर कुद्दै कुद्दै आएको हौ।
एकचोटि मनी मुस्ताङमा त्यस्तै भएको थियो,
ल हामी 105 106 कुदिरहेको छ, तिमीहरू कति कुदिरहेको छौ?
124 थियो भने 124 25 थियो गुरुले
125
अनि
यता सरले आयो नि तपाईँलाई सुनाउन
125 हानेको।
डर लागेर हावाले धेरै
अनि मैले
मऱ्यो भन्ने।
हाल्यो जस्तो लागेर अनि स्लो गरेर
त झन् यहाँ you turning छ भने सुरुमै ब्रेक हानेको मैले त।
मैले चाहिँ स्प्लेन्डर खस्यो होला भनेर नि, स्प्लेन्डर पछाडिबाट
वहीँबाट ब्रेक हान्थ्यो अरे।
यहाँ यहाँ यहाँ
आयो होला भनेर नि मैले यिनीहरूको यादै गरेको थिइनँ किन त हामी पछाडि होला भनेर।
होइन मैले चाहिँ खासै त्यस्तो ड्युकको त यस्तो हुन्छ भने यादै गरेको थिइनँ। कर्नरिङ दामी हुन्छ, ब्रेकिङ दामी हुन्छ, हान्यो होला भन्ने सोचेको, स्प्लेन्डर गयो भन्ने सोचेको मैले त।
केटाहरू म त केटाहरू न्युट्रलमा आयो होला
मैले पनि त्यही सोचेँ भने, मैले पनि स्प्लेन्डर कहाँ, मैले स्प्लेन्डर स्प्लेन्डर भनिरहेको थिएँ नि।
केही छैन केही छैन केही छैन, मान्छे चाहिँ सेफ भयो,
ठिक छ यार, केही त्यो लक मात्रै भयो, त्यो बनाउनु पर्छ नयाँ
त्यति हो। अब हामी त्यहाँ घाटतिरबाट जाने हो, उतैबाट बनाएर जानुपर्छ। बाल बाल बस्यो यार, धन्न केटाहरूको सबै केही भएन, त्यही नै ठुलो कुरो भयो। बाइकमा ट्याङ्की कुच्याएर चाहिँ हल्का
मसँग बस्न
साझाले हाल्नु,
साझै हाल्नु।
साझे धन्न मान्छेलाई चाहिँ केही भएन। बाइकको हेडलाइट हेडको लक भाँच्यो, त्यो चाहिँ ट्याङ्की कुच्यो। त्यही भएर guys be safe, ride safe. खाली बाटो छ भने रन्काएर नहिँड्नु है। Life is most important thing. त्यहाँ कुन चाहिँ नेपालको झन्डा फालेर छ, नेपालको झन्डा चाहिँ यसरी बाटोमा कहिले पनि फाल्नुहुन्न, किनभने this is our pride होइन, यो हाम्रो प्राइड हो, यसलाई हामीले भुइँमा लत्रिन कहिले पनि दिनुहुन्न है। This is our pride.
पुरै आवाज आइरहेको है।
चिनबाट आवाज आएर मोबाइल हाल्नु पर्ने बेला भयो, मेरो गोप्रोको ब्याट्री पनि सकिने बेला भएछ। कुन त्यो भिरियो, अर्को त्यो रूप्सी झर्नाको छैन, रूप्सी झर्नाको त्यो झन् डेन्जर छ त्यो त। गाडी फसेको अवस्था, अब डोजरले गाडी तान्न लगाइरहेछ। बाटो यस्तो छ, तान्यो तान्यो तान्यो, यो तानेन भने फेरि फस्छ हेर। हामी जेसिबीले निकाल्न खोज्दैछ, आइरह हल्का हल्का त।
तान्यो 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 तान्यो, यस यस। अब बाटो खुल्छ गाइस, बाटो अब खुल्यो। बस्ता तानेर ल्यायो। पहिला एकचोटि गर, एकजनाले टेस्ट गरौँ न, मान्छेहरू हिँडेर हिँड्नु नि त्यहाँसम्म। यहाँबाट थाम्छ मिजु,
किन व्हाइटमा पारे
मारे भुइँ कस्तो चिप्लिरहेछ त झन्डै खोलामा। सातै उठिरह
उठ्दैन त अनि त चिप्लिहाल्छ नि।
त्यो चक्कै चिप्लिदिएर। फेरि मुस्ताङ आउँदा फेरि सब प्रायः सबैको बाइक केही न केही बिग्रेको हुन्छ, बिग्रिन्छ बिग्रिन्छ कि केही न केही छ।
किनकि त्यो हुन्छ क्या।
त्यही भएर वेल प्रिपेयर भएर आउनुपर्छ है मुस्ताङ आउँदाखेरि, नत्र गाह्रो हुन्छ आफूलाई। उतै हो रूप्चे झर्ना, त्यहाँको जाम खुलेको रहेछ भने पोखरा चाँडै पुगिन्छ है। ओहो, यहाँबाट फेरि नेपालको सबैभन्दा डिपेस्ट गहिराइ खाई। यतापट्टि यस्तो हिलो छ, उतापट्टि मेरो लेफ्ट साइडमा पुरै खाल्टो छ, खाई छ। लेफ्ट साइडमा पुरै काली गण्डकीको सर्र आवाज आइरह। ए डरलाग्दो।
ढुङ्गा झर्ना कट्यो होइन,
अँ पढिसकेको अघि नै।
पानी खाउँ न
के खाने?
पानी खाउँ कि पहिला।
पानी त खानै पर्ने हुन्छ। उयो राति भएर त्यो डेन्जर थियो नि, त्यो झर्ने पहिरो झर्ने कटेछ थाहा नै भएन यार।
त्यही हामी अड्के त्यहीँ त हो नि।
धन्न धन्न राम्रो भयो।
धेरै मुजी अड्किरहेको छ यार। कट्यो होइन हामी ढुङ्गा झर्ना।
अब राम्रो बाटो छ होला है
त्यही हामी अड्केको मैले त्यही अड्किरहेको पनि झर्ना आयो मैले पानी
दाइ, अब त राम्रो बाटो छ होला नि है?
त्यो अलिकति
हजुर
ला भ्यान ला।
हो। ए गलेश्वर, त्यहाँ त हिलो हिलो छ है, हिलो हिलो छ पुरै ओह्रालोहरू। फाइनली पिच भेट्यौँ हामीले। अब हात खुट्टालाई पुरै टोटली रेस्ट हुन्छ, यस्तो दुखेको छ नि हात त। अहिले चाहिँ हामी बेनी बजारमा प्रवेश गऱ्यौँ guys. We are at Beni Bazar. कस्तो हेडा आउने रहेछ यार। अनि हामी चाहिँ अब केटाहरूलाई एकचोटि फोन गर्छौँ, केटाहरू हामीभन्दा धेरै नै पोखरा छ कि अझै। अनि बेनीमा स्टे गर्ने कि पोखरा स्टे गर्ने अनि डिसिजन गरिन्छ अहिले। फोन हान्नुपर्छ केटाहरूलाई। उयो स्ट्यान्ड लाग्यो, स्ट्यान्ड स्ट्यान्ड ल, स्ट्यान्डको यो स्प्रिङ गयो, स्ट्यान्डको स्प्रिङ गयो, स्प्रिङ स्प्रिङ
भाइ पठाइदिनु पऱ्यो भने आलु
उता जान भाइ, जा त।
मैले त्यसो काम गरेको छैन, मलाई थाहै छैन भन्छ दादा। जिन्दगी
स्ट्यान्डको स्प्रिङ गयो। त्यहाँ होटल छ त, त्यहाँनिर डोरी दिइहाल्छ नि। डोरीमा गयो भने त्यो स्ट्यान्ड चाहिँ बाँध्नुपर्छ है, नत्र लड्छ ठोकेर। ब्याक गर्न लाउनु ट्र्याक्टर। अनि यहाँ कहाँ गर्ने?
गर्न छिरिहाल्छ नि, गरौँ न।
यहाँ ब्याक स्कर्पियो ब्याक छिर्छ।
ए उता काट्नु, उता उता काट्नु
ओ उता काट, उता काट, राइटतिर काट, राइटतिर। फेरि यहाँ फस्यो, जामै जाम छ यार। बुलेरो पनि त्यहीँ रहेछ होइन? कस्तो जबरजस्ती घुसाएको त यसले,
छिराइसक्यो उनीहरूले त घुसो
हिँड्नु फर्काउनु।
जबरजस्ती कस्तो घुसाएको त नि यसले स्कर्पियो। ओए झन्डै छोको।
जानु पर्यो यार बाटो पनि। मुस्ताङ गाह्रो छ गाइज,
मुस्ताङ यस्तै छ।
मुस्ताङ गाह्रो छ। ओए ओए ओए
ओ पार्टी एकजना झर्नु न यार, तान्दैन यस्तोमा। पुगिसक्यो पाङ्गा।
बा यस्तो हालत छ यहाँ मुस्ताङको। गाह्रो छ हौ मुस्ताङ पनि गाह्रो छ, सोचे जस्तो सजिलो छैन गाइज। जा अगाडि बढाउन, अगाडि अगाडि बढाउ छिटो, अगाडि जाऊ, अगाडि। दायाँ बायाँ छिर्यो भने त गयो त। अब यही हो एउटा, यो पछि सजिलो छ बाटो। सो गाइज अहिले चाहिँ पानी परेको अवस्था, 9 बजिरहेको छ रातिको। पोखरा कतिखेर पुग्ने ठेगान छैन। पानी